नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। आज फेरि न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आज नयाँ लुक्सको साथमा आएको छु। यो चस्मा चाहिँ टक्कसँगले यसो होइन, मेरो चाहिँ आँखा यसो हावाले हान्छ अरे नि त, अनि त्यही भएर आँसु कम छ अरे, अनि डक्टरले लाउनु भनेर चाहिँ अनि मैले लगाइदिएको हो। अनि कता के गरिरहेको छौँ हामी भन्दाखेरि चाहिँ आज छुट्टीको दिन, त्यतिकै घुम्ने दिन होइन। अनि मसँग चाहिँ को छ त भन्दाखेरि चाहिँ सन्तोष भाइ छ। ओ सन्तोष भाइ, सन्तोष भाइ चट्टसँगले हिरो बनेर होइन, यहाँदेखि उता नदेखाऊँ होला होइन, हिरो बनेर भाइ मसँग घुम्न जानलाई रेडी।
हेलो हेलो।
अनि अब के भन्नु, हामी कहाँ गएको भाइ भन ल सबै डिटेलमा।
हामी योगा खोला गएको आज।
त्यहाँ के हुँदैछ त्यहाँ?
योगा खोलामा ड्राइभेसन हुँदैछ। त्यहाँ चाहिँ दुईवटा मेसिनले गरेर काम गरिराखेको छ। यो बाटोमा ठुलो गाडीहरू कुद्न सुरु हुन्छ अब भन्ने जानकारी आएको छ।
भनेर चाहिँ हामी त्यहाँ जान लाग्छौँ हजुरहरू होइन।
अनि के हुँदैछ त, कस्तो हुँदैछ त?
ऊ हिँड्दै माथि हाम्रो बाइक चाहिँ यहाँ तल छ है। बाइकमा हामी यहाँ सेल्फी डाँडामा आएर चाहिँ भ्लग स्टार्ट गरेको छौँ हजुरहरू होइन। सन्तोष भाइ, अब यहाँ माथि गएर चाहिँ तपाईँहरूलाई टक्कसँगले सेल्फी डाँडा देखाउनेवाला छु म।
हो।
लागौँ अब टपतिर। यहाँनिर चाहिँ गोठ पनि बनाएको थिएछ, यसलाई के भन्छ, गोठ भन्दैन। ओ ल यहाँदेखि अब उता हेरौँ है। ल हेर्नु त, अनि सन्तोष भाइ टक्कसँगले दामी छ, पारामा देऊ होइन। यस्तो छ क्या यहाँ डाँडादेखि चाहिँ यस्तो खतरा देखिन्छ यार। टच ओइ मुनि त चिउ चिउ हुन्छ त नि। ए यहाँदेखि चाहिँ सबै सबै देखिन्छ।
जम्पिङ हान्नुपर्ने गुरु यहाँबाट।
कस्तो देखिरहेको छ हेर्नु त। ढुङ्गाको टपमा छौँ हामी, खतरा तर डर लाग्दो डेन्जर छ क्या ठाउँ पनि। कस्तो देख्छ आमा, हेर्नु त तलतिर धान खेती गरेर सबै।
I love you भन्छ कि उडिहालौँ भन्ने हुन्छ।
ओ कस्तो दामी छ है, कस्तो भिड क्या आम्मा, डरै लाग्दो। ल हजुरहरू, हामी चाहिँ यस्तै ठाउँमा आएर तपाईँहरूलाई भ्लग स्टार्ट गरेको छौँ होइन।
तर हामी
अनि मिथलुङ झर्ना चाहिँ उहाँ पर देखिरहेछ हौ, उहाँ पर छ ऊ। ए मिथलुङ कि मिथलुङ कि मिलुङ झर्ना, जोरपोखरीहरू यता माथि पर्छ है हजुरहरू, यता माथि पर्छ गोपेटार जोरपोखरी त्यो एरिया हो, यस्तै छ।
मिलुङ झर्ना गोपेटा अम्बरपुर यता 800 जिल्ला यो पारी
अनि यहाँनिर चाहिँ टक्कसँग कस्तो दामी बनाएको रहेछ क्या। के गर्नु हजुरहरू, अब यसो हजुरहरूलाई पनि यसो हुने होइन, देख्नु हुने हजुरहरूले पनि, अनि म पनि यसो अब काम नभएको बेलामा काम गरौँ न भन्ने, यो पनि मेरो लागि एउटा कामै हो। र एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु होइन, मेरो क्यामेरा पनि आउँदैछ, गोप्रो होइन। कसरी आउँदैछ त, कहाँबाट आउँदैछ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई लिइसकेपछि मात्र भन्छु। अहिले चाहिँ त्यो कुरा थोरै मात्र जोडिदिएको होइन। अब क्वालिटी पनि राम्रो हुन्छ, तर अब हेरौँ। मैले चाहिँ अब अहिलेसम्म चाहिँ भिडियो एडिटिङ के अरे गोप्रोको पनि यो फोनदेखि पनि हुन्छ भनेर सुनेको छु। हेरौँ अब यसबाट एडिटिङ भयो भने चाहिँ गोप्रो चलाउन सकियो, नत्र त एकछिन स्थगितै राख्नुपर्छ त्यो गोप्रोलाई अलिकति के भन्ने, अब त्यही हो हजुरहरू होइन। अब लागौँ हामी कहाँतिर भन्दाखेरि
हेवा खोला
हेवा खोला हो कि माझीटार हो त्यो? हेवा खोला र माझीटार दुइटा है।
एकै ठाउँ हो।
माझीटार ठाउँको नाम अनि खोला हेवा खोला, त्यहाँ लागौँ है त हजुरहरू।
बाटो त अनि पुरा राम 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 बकेटमा राखेर तार्नु भाइ।
औ बाटो बनाइदिइसक्यो गुरुले। झर त धमाधम गुरु, धमाधम। ऊ तल खोला हौ।
मेसिन हो गाइसहरू, हाम्रो गुरुलाई देखाइदियो यसो, उता देखाऊ।
अहिले गुरुले काम गरिरहनु भएको छ।
गर्मी कतिको छ? ल है ल हजुरहरू, हामी चाहिँ खोला आइसक्यो होइन। मामा खोला त कत्रो कत्रो भएछ नि। उहाँ पारी थियो बाटो, पारी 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 थियो, अनि माथिदेखिको तर्ने ठाउँ थियो पहिला, योपल्ट पनि त्यस्तै। हँ? के हालेको? उफ, पर छ मेसिन। यो चाहिँ के हो? यो चाहिँ हेम पाइप हो, पाइप। यो कहाँको बोकी लिएको हो यो पाइप? उफ, पर कस्तो तर एक यहाँ आइपुग्नु चाहिँ तर लास्टै गाह्रो हो। यहाँ आएपछि चाहिँ आनन्द रहेछ ठाउँ। ओ, दामी छ ल। अब यो हेवा खोलाको बाटो पनि खुलिँदैछ। अब त फिदिम जान सजिलो हुने भयो गाइजहरू, फिदिम जान सजिलो हुने भयो अब। मान्छे टर्दैछन् मेसिनसँग।
ए, खासै धेरै त रहेनछ।
कहाँ नि, मान्छे त बगाइहाल्छ नि।
हाम्रो टोपी लाउने चाहिँ मनिष सर हुनुहुन्छ।
हजुरहरू, आज चाहिँ होम पाइप नहाल्ने रहेछन् होइन। अनि आज चाहिँ बाटो मात्र बनाइसकेको छ, होम पाइप आइपुगेकै रहेन, आधी चाहिँ आइपुगेछ। अनि त्यसै कारणले हामी चाहिँ अब फर्किन्छौँ। ओह, पारी चलिरहेको छ मेसिन, म चाहिँ यता वारी एक्लै छु। होम पाइप त्यहाँ पारी ल्याएछन् कति, तिनवटा, अनि अरू लिनु गएको छ। यस्तै छ यी बाटोको हालत, खोला भएको छ बाटो त पुरै खोला है, सबै यस्तो छ। अब हामी फर्किन्छौँ होला सायद हजुरहरू है। झन्डै लड्यो यार गाइजहरू। ल हजुरहरू होइन, हामी चाहिँ फर्किँदैछौँ। यहाँ चाहिँ सन्तोष भाइले बाइक कुदाइरहेको छ होइन। हजुरहरू लडाउनु चाहिँ नलडाउ है जाठा।
शाबाश बेटा।
अबे साले। भाइले कुदाइरहेको छ बाइक। अघि चाहिँ डरले कुदाउँदिनँ भन्थ्यो, अहिले सजिलो हुँदो रहेछ नि त भन्दै कुदाइरहेको छ। ल हजुरहरू, हामी चाहिँ क्याम्प आइसक्यौँ है। हाम्रो क्याम्प यता छ, टिप्परै टिप्परले भरिएको छ यतातिर। अनि यो भ्लग चाहिँ इन्ड हान्नु पऱ्यो नि त होइन भनेर चाहिँ अनि पऱ्यो।
पऱ्यो, पऱ्यो।
त्यही भएर चाहिँ हजुरहरू आजलाई भ्लग यति नै, अब अर्को भ्लगमा भेट्नुपर्छ होइन।
दुई शब्दहरू नै आजलाई अन्त्य गर्न चाहन्छौँ होइन।
होइन, बाई बाई।